सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज मात्रै इपिएस शाखा ग्वार्कोले जुन तेस्रो चरण कोरियन भाषा परीक्षाको युबिटी इक्जामको जब एप्लिकेसन फर्म भर्ने सम्बन्धी सूचना निकालेको छ र हिजो मात्रै मैले एउटा भिडियो पनि बनाएर हालेको थिएँ अथवा तपाईहरुलाई मैले लाइभ मार्फत चाहिँ अब जब एप्लिकेसन फर्मको चाहिँ अबको हप्ताभित्रमा आउन सक्छ भनेर भनेको थिएँ र अहिले सूचना आइसकेको छ र धेरैजनाले हेर्नुभएको होला। र अघि नै मैले अपडेट गराउने थिएँ, किन भन्दा म ड्युटीमा रहेको कारणले भर्खरै मात्र आएर मैले सिधै आएर यो भिडियो मैले तपाईहरुलाई लिएर आएको छु र सबैजनाले हेर्नुभएको होला। र डकुमेन्टहरू के के चाहिन्छ र जुन इपिएस शाखा ग्वार्कोले कति कुन तारिकमा र कति गते भर्नुपर्नेछ र जुन हामीले चाहिँ कति डलर पैसा भर्नुपर्नेछ र त्यसै गरी हाम्रो डकुमेन्टहरू, फोटोहरू, पासपोर्टहरू के कस्तो तरिकाले हामीले भर्न सकिन्छ भन्ने बारेमा आज यो भिडियो रहेको छ। सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी आउनुहोस्। पुरा रूपमा तपाईहरुलाई म क्लियर रूपमा बुझाउन चाहन्छु र सबैजनाले यो च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन भने च्यानल लाइक सब्सक्राइब गरेर सबैजना जोडिनु होला भन्न चाहन्छु र सुरु गरौँ भिडियो।
भएको होला र जति पनि हेर्नु भएको छैन र तपाईहरुलाई केही कुरा बुझ्नु भएको छैन भने तपाईहरुलाई म क्लियर रूपमा यहाँबाट प्रष्ट रूपमा तपाईहरुलाई म बुझाइदिन चाहन्छु। र जुन आज इपिएस शाखा ग्वार्कोले यो सूचना निकाल्यो, सूचना निकालिसके पछाडि अब धेरैजनाले जुन अब यो इपिएस यो सूचना को कोले पढिसक्नुभयो र अब नपढेकाहरूले अथवा केही नबुझेकाहरूले राम्रोसँग एकपटक हेर्नुहोस्। जुन यहाँनिर भनेको छ उत्पादन म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको तेस्रो चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक युबिटी मा उत्तीर्ण हुनुभएका व्यक्तिहरूको रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता सम्बन्धी सूचना भनेर चाहिँ यहाँनिर यो सूचना आएको छ, जुन चाहिँ तेस्रो चरणमा पास भएकाहरूको यो सूचना रहेको छ। र अब के के कुराहरू यहाँबाट तपाईहरुले बुझ्नुपर्ने कुराहरू के के रहेको छ एकपटक राम्रोसँग यहाँबाट हेर्नुहोस् र आउनुहोस् कुरा अब यो सूचनालाई हेरौँ र कति गते हामीले चाहिँ भर्नुपर्छ भन्ने कुराहरू म क्लियर रूपमा माथिबाट तपाईहरुलाई म सुरुबाट अध्ययन गराउँदै जान्छु, बुझाउँदै जान्छु। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम रोजगार, अलिकति मार्किङ ठुलो भयो, रोजगार मन्त्रालय बीच सम्पन्न समझदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरिया नेपाली कामदार पठाउने सिलसिलामा जुन उम्मेद्वारको छनौट गर्न एचआरडी सर्भिस अफ कोरियाबाट लिएको भाषा परीक्षाको इपिएस टपिकमा उत्तीर्ण भएका जम्मा 2846 जना चाहिँ व्यक्तिहरू चाहिँ के भएका थिए। मिति 2081 8 र 9 गते जुन स्किल टेस्टको सरी जुन चाहिँ स्वास्थ्य परीक्षणमा समावेश भएका रहेछन्। कति त 2846 जना चाहिँ अब जब एप्लिकेसन फर्म भर्ने भनेको 2846 जनाले र परीक्षणमा उत्तीर्ण उम्मेद्वारहरूको रोजगार आवेदन अथवा रोजगार आवेदन फारम जुन चाहिँ जब एप्लिकेसन फर्म दर्ता सम्बन्धी सरोकारवाला सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिन्छ भनिएको छ। यहाँ केही पनि होइन, यसमा चाहिँ अब जुन चाहिँ चैत्र 2081 चैत्र 8 र 9 मा चाहिँ जुन मेडिकल भयो तेस्रो चरणमा पास भएकाहरू जसमध्ये चाहिँ 2846 जना व्यक्तिहरू चाहिँ समावेश भएको पाइएको छ र उनीहरूको अब जब एप्लिकेसन फर्म सम्बन्धी जुन सूचना रहेको छ, अब त्यो सूचना अनुसार चाहिँ अब तपाईहरूको चाहिँ जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ र अब के के कुराहरू आवश्यक पर्छ भन्ने कुरा यहाँबाट तपाईहरूले प्रष्ट रूपमा देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, म अलिकति तपाईहरूलाई एकदमै ठुलै बनाएर देखाइदिन चाहन्छु। र अब रोजगार आवेदन भनेको छ जुन चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। एक नम्बरमा भनेको छ रोजगार आवेदन फारम जब एप्लिकेसन फारम दर्ता तालिका भनेको छ है त। अब कति गतेदेखि कति गतेसम्म भर्नुपर्ने कुरा यहाँबाट हेर्न सकिन्छ। एक नम्बरमा रहेको छ, यो एकदमै आफ्नो मिति ख्याल गरेर तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ। 2081 भनेपछि चैत्र 20 गतेदेखि भनेको छ है, 2081 चैत्र 20 गतेदेखि तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ र समय रहेको छ आज चाहिँ 13 भनेपछि 14, 15, 16, 17, 18, 19, 20 भनेपछि तपाईँहरूको एक हप्ता पछाडि ठ्याक्कै तपाईँको जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ र एकदमै लामो समय रहेको छ। राम्रोसँग आफ्नो सम्पूर्ण कुराहरू तयारी गरेर तपाईँहरू जानुपर्ने हुन्छ। र जुन चाहिँ चैत्र 20 देखि यहाँनिर हेर्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, चैत्र 20 गतेदेखि चाहिँ तपाईँहरूको चैत्र 25 भनेपछि 5 दिनको समय रहेको छ। 20 गते भर्नुहुन्छ, 21 गते, 22 गते, 23 गते, 24, 25 गरेर त्यो 6 दिन तपाईँहरूले जब एप्लिकेसन फारम चाहिँ भर्न सक्नुहुनेछ। अथवा तदनुसार सन् 2025 अप्रिल 2 देखि चाहिँ तपाईँहरूले भर्न सक्नुहुनेछ। आज चाहिँ मार्च 26 हो भने तपाईँहरूले अप्रिल 2 देखि चाहिँ अप्रिल 7 सम्म तपाईँहरूले भर्नु पर्ने हुन्छ। 7 सम्म अनलाइन मार्फत है। अनलाइन पहिला पहिला के हुन्थ्यो त, इपिएस शाखा ग्वार्कोमै गएर भर्नु पर्दै थियो भने अहिले चाहिँ अनलाइनबाट हामीले सजिलैसँग आफ्नै घर छिमेकबाट त्यहाँ साइबरहरू रहेको छ अथवा आफैले अलिकति मिलाउन अलिकति सब तपाईँहरूसँग कम्प्युटरहरू नहुन सक्छ, ल्यापटपहरू नहुन सक्छ सबैजनासँग। अब आफै तपाईँहरूले जानेर बुझेर सही तरिकाले भर्नुहोला र डकुमेन्टहरू एकदमै राम्रो तरिकाले सही तरिकाले र सही ठाउँबाट भर्नको लागि अनुरोध गर्दछु। र त्यसै गरी मार्फत रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म अथवा जब एप्लिकेसन फारम दर्ता गर्नुपर्नेछ। र अब आवेदन फारम बापत शुल्क है, जुन चाहिँ आवेदन बापत तपाईँहरूले चाहिँ लाग्ने शुल्क भनेको चाहिँ संलग्न शुल्क संलग्न अनलाइन पेमेन्ट है, अनलाइन पेमेन्टबाट गर्नुपर्नेछ। यो अनलाइन पेमेन्ट कसरी गर्ने भनेर तपाईँहरू कन्फ्युजन नहुनु होला। अनलाइन पेमेन्ट गर्नको लागि जस्तो कि ई सेवाबाट, खल्तीबाट तपाईँहरूले त्यहाँ साइबरहरूबाट सजिलैसँग तपाईँहरूलाई त्यहीँबाट गरिदिन्छ है त। अनलाइन पेमेन्ट जुन चाहिँ गेटवेबाट तपाईँले अमेरिकी डलर भनेको चाहिँ अमेरिकी डलर चाहिँ कति जम्मा $5 है बराबरको अघिल्लो दिन नेपाल राष्ट्र बैङ्कले तोकिएको भनेको छ। जुन चाहिँ तपाईँ जब एप्लिकेसन फर्म भर्नु जस्तो कि तपाईँको 20 गते परेको छ भने तपाईँले 19 गते गएर नेपाल राष्ट्र बैङ्कमा तोकिएको रेट अनुसार तपाईँले त्यो जुन ठाउँबाट फर्म भर्ने हो त्यही ठाउँबाट त्यहाँ इपिएस जुन चाहिँ जब एप्लिकेसन फर्म भर्ने ठाउँ भनेर त्यहाँ साइबरहरूले चाहिँ बाहिर टाँसेको हुन्छन्, त्यहाँ गएर तपाईँले सजिलैसँग गर्न सक्नुहुनेछ। जुन चाहिँ नेपाल राष्ट्र बैङ्कले तोकिएको सटै दरले हुन आउने नेपाली रुपैयाँ तिर्नु पर्नेछ भनेको छ है। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा जस्तो कि तपाईँले आवेदन फारम बापतको शुल्क चाहिँ संलग्न अनलाइनबाट पेमेन्ट गेटवेबाट अमेरिकी डलर 5 बराबरको अघिल्लो दिन भनेको चाहिँ जस्तो कि तपाईँको 21 गते परेको छ भने 20 गते तपाईँले गएर पैसा पे गर्नु पर्यो। अनि त्यो त्यस पछाडि तपाईँले त्यो भौचर चाहिँ तपाईँले के गर्नुपर्छ लिएर अथवा त्यो अनलाइनबाट भौचर चाहिँ त्यसलाई के गर्नुपर्ने हुन्छ, त्यो ई सेवाबाट गरेको भए अनि खल्तीबाट जुनबाट गर्नुहुन्छ त्यो चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो स्क्रिन त्यो राखेर अनि त्यस पछाडि त्यसलाई चाहिँ जुन फर्म भर्दाखेरि त्यसमा समावेश गराएर स्क्यान गराएर पठाउनु पर्ने हुन्छ है त। नेपाल राष्ट्र बैङ्कले तोकिएको सटाई दरले हुन आउने नेपाली रुपैयाँ तिर्नु पर्नेछ। रोजगार आवेदन फारम यस शाखाको है, रोजगार आवेदन चाहिँ इपिएस शाखा भनेको है, यस शाखा भनेको इपिएस शाखाको HTTP STTPS अनि त्यसको स्ल्यास अनि EPS Nepal gov.np मा गई भर्नुपर्नेछ। र फारम भर्ने तरिका भनेको चाहिँ जुन तपाईँहरूको फारम भर्ने तरिका चाहिँ कसरी भर्ने भनेर यो यहाँनिर दिएको छ, HTTPS अनि त्यसै EPS Nepal gov.np job application form online भनेर। यसको बारेमा मैले अहिले एउटा छुट्टै भिडियो पनि बनाएर राख्नेछु तपाईँहरूलाई भोलि हुँदै र मा गई हेर्न सकिने छ भनेको छ है त। अब यो चाहिँ एक नम्बरमा यति कुराहरू तपाईँले ध्यान दिनु पर्यो है त, सबैले बुझ्नुभयो। अनि त्यसै गरी अब यहाँनिर अर्को कुरा रहेको छ, अब तल हेरौँ 2 नम्बरमा चाहिँ अब आवश्यक कागजातहरू के के चाहिन्छ, एकदमै यो इम्पोर्टेन्ट रहेको छ, त्यसकारण सबैजनाले एकदमै ध्यानपूर्वक हेर्नुहोला। र 2 नम्बरमा भनेको छ जहाँनिर एकदमै मैले क्लियर रूपमा बताइदिएको छु है तपाईँहरूलाई। र आवेदन साथ संलग्न गरी अनिवार्य रूपमा पेश गर्नुपर्ने कागजातहरू है, जुन चाहिँ तपाईँले आवेदनको साथ भनेको चाहिँ जब एप्लिकेसनको त्यो फर्ममा चाहिँ भर्नुपर्ने कुराहरू चाहिँ के के रहेको छ, जस्तो कि 2 नम्बरमा रहेको छ जस्तो कि हालसालै खिचिएको पासपोर्ट साइजको रङ्गिन फोटो, भर्खरै खिचिएको तपाईँले अब उही दिन खिचिने हुन्छ अथवा तपाईँले 18 दिन ए सरी 18-19 गते गएर तपाईँले भरेर जति तपाईँले भरेर के गर्नुपर्ने हुन्छ, जुन चाहिँ 18 जस्तो कि तपाईँले 18 गते गएर फोटोसोटो खिचाएर राखेर रेडी गरेर राख्न सक्नुहुनेछ। दुवै कान देखिने, सेतो पृष्ठभूमि भएको, अप्पर चेस्ट देखिने, सेतो कपडा नलगाएको अनुहार प्रष्ट देखिने है त। यसमा चाहिँ के के कुरा हुनु पर्यो फोटो खिच्दा हामीहरूले चाहिँ यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ त, दुवै कान देखिने, प्रष्ट रूपमा तपाईँहरूको दुवै कान एकदमै देखिने, र सेतो पृष्ठभूमि भएको है, तपाईँले चाहिँ पछाडिको भाग चाहिँ सेतो भएको र अप्पर चेस्ट भनेको छ जुन चाहिँ तपाईँहरूले अप्पर चेस्ट देखिने, म यो आफ्नो चाहिँ ट्याक्क छातीभन्दा माथिको भाग चाहिँ ट्याक्क देखिने गरेर सेतो कपडा नलगाएको, सेतो कपडा लगाउनु भएन, ब्याकग्राउन्ड सेतो हुनु पर्यो तर सेतो कपडा लगाउनु भएन, अनुहार प्रष्ट देखिने फोटो हुनु पर्यो भनेको छ है त। र त्यसै गरी अर्को भनेको छ यहाँनिर 3 नम्बरमा भनेको छ राजधानी बियो पेज है। राजधानी भनेको चाहिँ तपाईँको पासपोर्टको जुन चाहिँ तपाईँको फोटो भएको पेज र पछाडिको जुन चाहिँ तपाईँको एड्रेस भएको पेज रहेको हुन्छ त्यसलाई चाहिँ बियो पेज रङ्गी मात्राको के गर्नुपर्ने हुन्छ, रङ्गिन प्रतिलिपि, त्यसको चाहिँ रङ्गिन प्रतिलिपि त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, राजधानी बहाल अवधि। यहाँनिर भनेको यहाँनिर अलिकति म तपाईँलाई क्लियर रूपमा बुझाइदिन चाहेँ। जस्तो कि पासपोर्टको अगाडिको जुन चाहिँ तपाईँहरूको फोटोहरू भएको चाहिँ त्यसको चाहिँ रङ्गिन प्रतिलिपि हुनु पर्यो होइन, त्यसलाई स्क्यान गरेर राख्नु पर्यो। र त्यसै गरी राजधानीको बहाल भनेको चाहिँ जुन तपाईँको पासपोर्टको जुन म्याद चाहिँ तपाईँको अवधि चाहिँ कम्तीमा 1 वर्ष रहेको, त्यो म्याद चाहिँ तपाईँको 1 वर्ष पासपोर्टको म्याद चाहिँ 1 वर्षको हुनु पर्यो। 1 वर्षभन्दा कम भयो भने तपाईँको के हुनेछ त, तपाईँलाई जुन तपाईँको एक्सेप्ट गर्ने छैन। यो कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ। र नम्बर 4 मा स्वास्थ्य परीक्षण प्रमाणपत्रको सक्कली प्रति भनेको छ है त। जुन चाहिँ स्वास्थ्य परीक्षण तपाईँले चाहिँ जुन मेडिकल गर्नुभयो त्यसको चाहिँ के गर्नुपर्ने हुन्छ, जुन मेडिकलको रिपोर्ट आएको छ तपाईँको त्यो रिपोर्ट लिएर साथमा जानुपर्ने हुन्छ, त्यसलाई स्क्यान गरेर उहीँबाट तपाईँले अनलाइन पेस गर्नुपर्ने हुन्छ। र प्रहरी प्रतिवेदनको सक्कल प्रति भनेको छ, प्रहरी प्रति जुन चाहिँ पुलिस रिपोर्टको सक्कली प्रतिवेदन त्यो पनि स्क्यान गरेर राख्नुपर्ने हुन्छ। र आफ्नो नाम रहेको बैङ्क खाताको चेकको स्क्यान, तपाईँले ब्याङ्क खाता खुलाउनु पर्ने हुन्छ। तपाईँले ब्याङ्क खाता खुलाउनु भएको छैन भने क वर्गको ब्याङ्कमा गएर तपाईँले आफ्नो खाता खुलाएर त्यो खाताको नामहरू सम्पूर्ण कुराहरू त्यहाँ चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। त्यो राखिसके पछाडि तपाईँको सम्पूर्ण कुराहरू यति यो कुराहरू तपाईँले एकदमै ध्यान दिएर भर्नु होला। र तपाईँको खाता छैन भने आफ्नो नाममा रहेको ब्याङ्क जुन चाहिँ तपाईँले भोलि समय छ, एक हप्ता छ, एक हप्तामा तपाईँले सम्पूर्ण कुराहरू गर्न जति एकदमै धेरै समय छ, गएर राम्रोसँग गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ तपाईँहरूले आफ्नो जुन जब एप्लिकेसन फर्म रहेको छ यसरी तपाईँहरूले भरेर सम्पूर्ण कुराहरू चाहिँ राम्रोसँग हेरेर मैले क्लियर रूपमा बताइदिएको छु, सम्पूर्ण कुराहरू राम्रोसँग हेरेर भर्नुहोला। र साथै केही नबुझेमा कमेन्ट गर्दै जानुहोला। र यस च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने अन्तिममा तपाईँहरूलाई लाइक सब्सक्राइब गरी फेरि हामी भोलि म फेसबुक पेजमा लाइभ आउनेछु, लाइभ मार्फत पनि तपाईँहरूलाई म प्रष्ट रूपमा बुझाउनेछु। सबैलाई एकदमै धेरै शुभकामना भन्न चाहन्छु।